काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता युवाका ढुकढुकी हाम्रा युवा नेताहरूले यो अभियानलाई सफल पार्न लिएर गए भने तपाईँले यो सफल हुने देख्नुहुन्छ कि के देख्नुहुन्छ यसमा?
सबैभन्दा पहिला त युवा जोस र जागरका साथ चाहिँ उदाएका नवयुवाहरूको नेतृत्वमा चाहिँ सम्भव देख्छु म, किनकि आम नागरिकको चाहिँ नि ढुकढुकी र चाहिँ नि ठुलो अभियानको चाहिँ नि नेतृत्व गरेको कारणले हर्क, बालेन र गोपी हमालबाट चाहिँ सम्भव छ।
अहिले दैलेखमा पेट्रोल लगभग पेट्रोल खन्ने काम, त्यहाँ ग्यास र पेट्रोलको खनाइको काम अन्तिम चरणमा छ।
हजुर हजुर
अब जम्मा 30 मिटर खन्न मात्र बाँकी छ र यसले एउटा सुखद सन्देश पनि दिइरहेको छ कि त्यहाँ धेरै मात्रामा ग्यास रहेको छ, प्राकृतिक ग्यास रहेको छ भन्ने कुरा सुखद समाचारहरू आइरहेका छन्।
हजुर हजुर हजुर।
यसलाई तपाईँले कसरी लिनुभएको छ यसलाई?
सबैभन्दा पहिला कुरो त जो यो अहिलेको चाहिँ पेट्रोलियम पदार्थ खोज्ने क्रममा अहिले दैलेखमा भेटियो, अब चाहिँ लगभग लगभग त्यहाँ चाहिँ धेरै भण्डारण भएको जुन समाचार आइरहेको छ त्यो चाहिँ नेपाली, सम्पूर्ण नेपालीको चाहिँ हितमा, नेपालीको चाहिँ भविष्यसँग जोडिएको कुरो र आत्मनिर्भर बन्नको लागि र हाम्रै देशको चिज चाहिँ हामीले चाहिँ उल्टो चाहिँ छ नि निर्यात गर्न पाउने अवस्थामा चाहिँ पेट्रोलियम पदार्थ आउने भन्दै गर्दा चाहिँ योभन्दा खुसीको कुरो त अर्को के हुन्छ र।
हजुर,
रह्यो अब यसलाई यो सरकारले यसलाई कार्यान्वयन गर्नको लागि के गर्ला, कति हदसम्म गर्ला त्यो त हेर्न बाँकी नै छ। र अहिलेसम्म सोच यो राज्यको चाहिँ कतातिर मोडिएको छ भने आम नागरिकसँग होइन, सत्ता कसरी जोगाउने, सत्ता कसरी टिकाउने र हामी सत्ताको कसरी चाहिँ बागडोर सम्हालेर 30-35 वर्ष राज गऱ्यौँ, अझ नमरन्जेलसम्म सत्तामा रहिरहने भन्ने खेल भएको कारणले यसलाई
के लाग्छ तपाईँलाई यो यिनीहरूले यो खानी यदि पत्ता लाग्यो भने हाम्रा नेताहरूले यो खानी चलाउन सक्छन्, सक्लान्?
यो नेताहरूले यो खानी चलाउँदैन, त्यो भेटियो भने पनि यो खानी चलाउन सक्दैनन्। कि यस कारणले सक्दैनन् कि यिनीहरू कि त भारतको कि त चाइनाको गुलाम नगरी बाँच्न सकेनन्, त्यस कारणले यिनीहरूले केही पनि गर्न सक्दैनन्।
होइन, धौवादीमा त्यति धेरै हामीलाई 50 वर्षसम्म पुग्ने फलाम छ धौवादीमा।
हजुर हजुर
यो नवलपरासी जिल्लामा छ, नवलपरासीको धौवादी हामीलाई 50 वर्षसम्म पुग्ने एक नम्बरको फलाम छ त्यहाँ।
हजुर हजुर
तर हाम्रो भूगर्भ विभागले, खानी तथा भूगर्भ विभागले त्यहाँ काम गर्दैछु भन्छ, तर त्यसको चाहिँ नि अहिलेसम्म जनताले त्यहाँ चाहिँ नि फलाम छ कि माटो छ थाहा पाउने अवस्था छैन।
काम गर्न दिएको छैन।
यही अवस्थाले भोलि बिहान त्यहाँ पनि ग्यास पत्ता लगाएर ठुलै मात्रामा ग्यास चाहिँ नि रहेछ भने पनि यिनीहरूले हाम्रो देशमा सही सदुपयोग गर्लान्। यस विषयमा जनताको गम्भीर चासो ध्यान छ। तपाईँको विचारमा के लाग्छ यो पार्टीहरूले यसलाई चाहिँ नि राजनीतिकरण गर्छन् जस्तो लाग्दैन तपाईँलाई?
तपाईँलाई एउटा सानो नजिकको यही उपत्यकाभित्रको टेकु दोभानको छेउमा दुईवटा ग्यास प्लान्टका ट्याङ्कर छन्, तपाईँले हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो हिजो पञ्चायतकालमा या त प्रजातन्त्र आउने बित्तिकै बनाइएको चिज हो त्यो, न त्यो लगानी भयो, न कार्यान्वयन हुन दियो, न कार्यान्वयन गरियो। भने मतलब के भने यहाँ जुन जुन योजना आउँछ नि, दीर्घकालीन योजनाहरू आयो भने अरूको इसारामा त्यसलाई बन्द गर्ने काम गरिन्छ, त्यसलाई निस्तेज गर्ने काम गरिन्छ। यहाँको मोटर्स कारखाना खोइ, मुस्ताङ मोटर्स खोइ, किन बन्द गरियो? स्वदेशमा उत्पादन हुने चिज हो नि त त्यो त, यहीँ गराउने चिज हो नि त, सस्तो मूल्यमा चाहिँ व्यापार हुन्थ्यो नि त, नेपालीले त सस्तो मूल्यमा चाहिँ गाडी खरिद गर्न पाउँथे नि त, खोइ त्यो किन बन्द गरियो?
भनेपछि तपाईँले भन्न खोजेको कुनै बहानामा फेरि यसलाई बन्द गरिन्छ।
बन्द गरिन्छ। यसलाई निस्तेज कसरी बनाउने, त्यतातिर कस्तो खालको चाहिँ रोल खेल्ने र यसलाई अरू केही भएन भने यो सरकारलाई नै असफल पारेर भए पनि त्यो काम हुन दिँदैन।
भारतले जुन नाकाबन्दी लगायो, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाइना जानुभयो।
हजुर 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 हजुर
चाइना गएर उहाँले सी जिनपिङसँग उहाँले एउटा सम्झौता गर्नुभयो।
हजुर।
सम्झौता अनुसार चीन सरकारको 2 अर्ब सहयोगमा अहिले चाहिँ दैलेखमा पेट्रोल तथा ग्यास खानीको खोजी कार्य अन्तिम चरणमा पुगेको छ।
अब यसलाई एउटा आधार मान्न सक्ने ठाउँ के हो?
यसरी रोक्नुहोस्, मेरो अझै प्रश्न सकिएको छैन।
हजुर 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 हजुर।
यसलाई हामीलाई चाइनाले यति सहयोग गर्ने, तर हामीलाई हाम्रो छिमेकी भारतको जुन हेपा प्रवृत्ति छ, जुन चाहिँ नि उसले त भएका चिजहरूलाई पनि रोक्न चाहन्छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
सबैभन्दा पहिला कुरो चाहिँ हाम्रो छिमेकीको ठुलो घर छ भनेर, हाम्रो छिमेकीको ठुलो घर छ भनेर हामीले त्यो घरको ईर्ष्या गर्नुभन्दा पनि हामीले कम्तीमा पनि के हाम्रो सानै घर भए पनि हामी स्वाभिमानी भएर बाँच्नुपर्छ भन्ने भइदिएको भए हामीलाई भारतले हेप्न सक्दैन थियो।
हजुर हजुर हजुर।
हामी त्यो देश ठुलो छ भनेर हाम्रो स्वाभिमान बिर्सेर हामी भारतसँग घुँडा टेक्न गयौँ, त्यस कारणले भारतले हेप्दै गर्यो। चाइनासँग हामीले घुँडा टेक्नु परेको छैन, हामी टेक्दैनौँ। त्यस कारणले चाइनाले छिमेकी राष्ट्र हो, यसलाई हामीले सँगसँगै यसलाई चाहिँ मजबुत बनायौँ भने यो पनि हामी सरह हुनसक्छ भनेर चाहिँ उसले सहयोग गर्यो। त्यस कारणले यो काम सफल हुँदैछ। त्यसमा भारतीय इसारा चल्यो भने हाम्रा नेताहरू चुप लागेर बन्द गर्छन्। जसको त्यसको उदाहरण भनेको अहिलेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल,
भनेपछि यो चाइनाको
दुईवटा विमानस्थल बने, विमानस्थल चले चलेन। एउटा त भैरवा चल्दै थियो, त्यो किन बन्द भयो एकाएक? भारतको इसारा,
रुट दिएन र चाहिँ नि तपाईँको
बिआरआई परियोजना, भारतको इसारा, बिआरआई परियोजना, अन्तर्राष्ट्रिय विमानस्थल रोक्का
हो बिआरआई परियोजना भनिदियो, बिआरआई परियोजना होइन। अहिले त यहाँसम्म कि भारतले यदि चाइनाको लगानीमा कुनै जलविद्युत आयोजना बनेको छ भने पनि त्यो जलविद्युत आयोजनाको बिजुली नकिन्ने भनेर जुन भनेको छ, यसलाई आम नेपाली जनताले कसरी बुझ्नुपर्छ, कसरी बुझ्नुभएको छ यसलाई तपाईँले?
हो। जस्तो सबैभन्दा पहिला हामीले हाम्रो देशमा उत्पादन भएको बिजुली सबै कुरा, भारतको ग्यास रोक्नुपर्छ, पेट्रोल रोक्नुपर्छ, डिजेल रोक्नुपर्छ, ती सबैलाई युज गर्नको लागि के चाहिन्छ त हामीलाई? बिजुलीबाट चल्ने चिजहरू हरेक भान्सादेखि सडकसम्म, सडकदेखि चाहिँ चोटादेखि कोठासम्म भने जस्तो सबै ठाउँमा चाहिँ बिजुलीका चाहिँ सामानहरू उपभोग गर्नुपर्छ, बिजुली खपत गराउने गर्नुपर्छ।
भनेपछि हाम्रो विकाससँग भारत सन्तुष्ट छैन भन्ने कुरा तपाईँको बुझाइ हो यो।
छैन, एकदम प्रष्ट, एकदम प्रष्ट। किनकि
खासमा के कुरो हुनसक्छ भारत हामीसँग असन्तुष्ट, हाम्रा साना साना कुराहरू पनि उसले हेर्न नचाहने कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला भारतले हामीमाथि चाहिँ जस्तो खालको चाहिँ नि एउटा रोकावट, विकासमा रोकावट लगाउनुको पछाडि चाहिँ के भने हाम्रो देशलाई जहिले पनि अस्थिरता दिइरह्यो भने उनीहरूसँग झुक्छ भन्ने चाहिँ भारतको एक किसिमको दादागिरी हो यो।
अनि यस्तो कुरा थाहा हुँदाहुँदै आम नेपाली जनतालाई पनि यो कुरा थाहा छ, तर यो कुरा थाहा हुँदाहुँदै पनि हाम्रो नेताहरू भारतकै गुलामी गर्नुपर्ने कारण चाहिँ के हो? अस्ति चाहिँ आर्जु राणा देउवा पनि भारत लिएर आइन्, त्यसको पछाडि पछाडि गगन थापा महामन्त्री, काङ्ग्रेसको महामन्त्री गगन थापा पनि नेपालगञ्जको बाटो हुँदै चाहिँ नि उनी भारत पुगेर आए।
हजुर हजुर हजुर।
यो हाम्रो देशमा सत्ता टिकाउनलाई भारतीय प्रभुसँग पूजा गर्नुपर्ने कारण के हो?
सबैभन्दा पहिला त अहिलेको सरकार त यो भ्रष्टाचार जोगाउनुको लागि बनेको सरकार हो। यसले आम नागरिकको चाहिँ जनताको हितको लागि भनेर यसले कामै गरेको छैन, गर्दा नि गर्दैन। किनकि यो प्रष्ट देखिन्छ। अहिले तपाईँ हिजो रवि लामिछाने र प्रचण्डको नेतृत्वमा भएको सरकारले के के देखाइदियो भने हरेक ठाउँमा भएका भ्रष्टाचारका फाइलहरू खोलेर देखाइदियो। त्यसको कारणले रातारात उनीहरूलाई ठुलो गम्भीर सङ्कट आएर दुईजनाले के भनेको चाहिँ नि भिडियो अडियो चाहिँ सार्वजनिक भएको छ भने हामीलाई त झन्डै भ्रष्टाचारको मुद्दा लगाएर कठघरामा हालिदिइ पो सकेछन् त। त्यस कारणले बाध्य भएर हामीले रातारात सरकारै परिवर्तन गर्नु पर्यो, हामी गठबन्धन गर्न बाध्य भयौँ भनेर चाहिँ केपी ओलीले बोल्नु भएको छ। हेर्नुहोस् त, अब रह्यो यो सरकार के को लागि बन्यो भनेर मैले भन्नु पर्दैन, त्यो भिडियोले भन्छ, त्यो अडियोले भन्छ, जोगाउनुको लागि बनेको हो
हजुर, भनेपछि यो सरकार चाहिँ भ्रष्टाचारीलाई जोगाउनको लागि बनेको सरकार हो यो। भनेपछि यो सरकारबाट आम जनतालाई कुनै आशा भरोसा छैन।
छैन। यदि आम नागरिक सचेत भएर सम्पूर्ण नागरिकहरू एक भएर स्वतन्त्र अभियान लिएर एउटा स्वतन्त्र क्याडर उत्पादन गरेर अब यो राजनीतिक परास्त गर्नको लागि चाहिँ सक्रिय भयो भने देश विकास सम्भव छ। अन्यथा चाहिँ नि नातावाद, कृपावाद र चाहिँ नि ब्युरोक्रेसीले यो रुमलिरहेको देश हो। यो भ्रष्टाचार अझ मौलाएर जानेछ, रोकिनेवाला छैन। यो रोक्नको लागि खबरदारी गर्न चाहिँ नि जरुर छ।
म फेरि दैलेखतिर जान चाहेँ।
हजुर
यदि मानौ दैलेखमा भोलिको दिनमा पेट्रोलको ठुलो मात्रा पत्ता लाग्यो अथवा ग्यासको ठुलो मात्रा पत्ता लाग्यो भने जसरी भारतले हाम्रो चाइनाले चाहिँ लगानी गरेको बिजुली किन्दिन भनेर भनेको छ, त्यही अनुरूप नै उसले यदि ग्यास चाहिँ अथवा हामीसँग चाहिँ प्रयोग भएर धेरै भएको ग्यास अथवा चाहिँ प्युरिफाईको लागि हामीले चाहिँ भारतमा पठाउनु पर्ने अवस्था आयो अथवा चाहिँ पेट्रोलमा पनि सिधै पेट्रोल त आउँदैन, त्यसमा पेट्रोलको र चिज आउने हो र त्यो र चिजलाई हामीले प्युरिफाई गर्न भारत पठाउनु पर्ने अवस्था आयो भने हजुरलाई के लाग्छ, भारतले त्यसमा सहयोग गर्छ?
हजुर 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 हो। जबकि हामीले पेट्रोल, ग्यास र मट्टीतेल जस्ता र मेटेरियलहरू भेट्यौँ भने पनि हाम्रा चाहिँ प्रशोधनको लागि कि त भारत जानु पर्यो कि त चाइना जानु पर्यो, र एउटा कि त चाइना जानु पर्यो कि त भारत जानु पर्यो।
हजुर, कि त चाइना जानु पर्यो, चाइना त सम्भव छैन, भारत जानु पर्यो,
चाइनामा गएर उत्पादन गरेर नेपाल ल्याउन सम्भव छैन।
कस्ट पनि धेरै पर्यो, त्यसले हाम्रो महँगो पर्यो त्यो।
भारत गएर त्यो र मेटेरियलहरू तयार गरेर नेपाल लिएर आउँदा खपत हुन नि त थोरै हुन्छ नि। यहाँ त यहाँको उत्पादन त किन्नै पर्ने चाहिँ चाइनाले र भारतले हो। हामी कहाँ त उत्पादन भयो नि हामीलाई बढी हुन्छ नि त। जहाँ 3 करोड जनसङ्ख्या भएको देशले कति चाहिन्छ यहाँ उत्पादन?
नै त्यो त सही कुरा, त्यो त सही कुरा भयो।
त्यसपछि नै त्यसपछि उत्पादन गर्न लाने र त्यसलाई प्रशोधन गर्न लाने भारत, र खरिद गरिदिएन भारतले, चाइनाको लगानी भारतले खरिद गर्दैन भने त्यसपछि कहाँ गर्छ?
हजुर हो, खरिद गर्दै चाहिँ जस्तो लाग्छ किन हजुरलाई?
गर्ने भए चाइनाको लगानीको बिजुली म किन्दिनँ भनेर चाहिँ नि पहिले थ्रेटन दिएन,
गर्दैन भनेपछि चाइनाले लगानी गरेको पेट्रोल तथा ग्यासमा पनि भारतले हस्तक्षेप गर्छ भन्ने बुझाइ हो तपाईँको, यो आम जनताको बुझाइ हो यो तपाईँले भनेको।
गर्छ मेरो बुझाइ। त्यस कारणले हो यो चाहिँ समग्र 3 करोड जनताको बुझाइ हो, यो मेरो बुझाइ होइन। यो मैले जस्तो नागरिकको आवाज बजारमा देखिन्छ त्यस्ताको जस्ताको तस्तै मैले यहाँ प्रस्तुत गरेको हुँ।
भनेपछि यदि हाम्रो देशमा मिथेन ग्यास अथवा चाहिँ नेचुरल ग्यास पत्ता लाग्यो अथवा चाहिँ नि पेट्रोलको जुन र पेट्रोल पत्ता लाग्यो भने पनि त्यो प्युरिफाई हामीले गर्न सक्दैनौँ र भारतीय डिजाइनमा नै हाम्रा यिनी उद्योग तथा खानीहरू बन्द हुनुपर्ने अवस्था हुन्छन् भन्ने कुरा तपाईँको,
सक्दैनौँ हो, बन्द हुनुपर्छ अथवा निस्तेज हुन्छ, निष्क्रिय रहिरहन्छन् के बहानामा निष्क्रिय हुन्छ एकदमै
अथवा कुनै न कुनै तरिकाबाट भारतले खेल खेल्छ यसमा। भनेपछि हात्ती आयो हात्ती आयो फुस्छ जस्तो हुने भयो यो त।
हो। अब एउटा कुरो चाहिँ के हो भने हामी आत्मनिर्भर बन्न जब सक्दैनौँ, हामी आफै स्वाभिमानी बन्न सक्दैनौँ, तबसम्म हामीले भारतको चाकडी गर्नुपर्छ, भारतको गुलामी गर्नुपर्छ, भारतको इसारामा हामी चल्नुपर्छ भने यो नेतृत्व पङ्क्ति नसुध्रिन्जेलसम्म यो भोगाई यो आम नागरिकले भोगिरहनुपर्छ।